सम्पूर्ण दर्शक महानुभावहरू, विशेष गरेर हामी तपाईँलाई यहाँ देखाइरहेका छौँ धरान उपमहानगरपालिका 13, 14 र 4 को बिचमा सेउती खोला रहेको छ। जुन सेउती खोलामा चाहिँ एउटा पुल निर्माण भइरहेको छ, जुन पुल चाहिँ स्थानीयहरूको श्रमदान एवं विभिन्न ठाउँहरूबाट विभिन्न देशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरेर चाहिँ यो पुल निर्माण भइरहेको छ। उक्त पुल के कति निर्माण भइरहेको छ भन्ने आजको अपडेट यहाँहरूमाझ म प्रस्तुत गर्न लागिरहेको छु। हाम्रो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनका लागि म अनुरोध गर्न चाहन्छु।
आजसम्म हामीले 70-75% काम सक्यौँ होला, अब 80% भन्दा पनि हुन्छ।
हजुर
हामी 30 गतेदेखि आर्थिक सहयोग पनि हामी रोक्छौँ होला र श्रम पनि हाम्रो 30 गतेदेखि बन्द हुन्छ जस्तो लाग्यो मलाई।
हजुर
किनभने अब जाली लगाइसकेपछि हाम्रो काम सकिन्छ अनि अब पेन्ट गर्ने र रेलिङ लाउने काम रहन्छ। पेन्ट पनि श्रमले गर्ने कुरो भएन अनि रेलिङ लाउने पनि श्रमले गर्ने कुरो भएन। त्यसो हुनाले गर्दा हाम्रो चाहिँ भोलि सकभर भोलि हामी गर्छौँ, सकभर सक्छौँ र सकिएन भने पर्सि हामी जसरी पनि सक्छौँ।
हजुर हजुर हजुर।
पर्सिदेखि हाम्रो श्रम पनि रोकिन्छ। अनि
दुई दिनमा हजुरहरूले सक्ने लक्ष्य लिनुभएको छ।
आज अलिक काम चलेको। आज कस्तो भने गर्मी पनि अत्याधिक भयो, गाडी आज ढुङ्गा ओसार्ने गाडी नआउँदाखेरि हाम्रो आज सदाको गतिमा गर्न सकेन भन्दा पनि आज 21-22 थान जाली त लगाइयो नै अब यतिको मान्छेले। तर पनि आज अत्यन्तै धेरै गर्मी थियो आज। अहिले बेलुकासम्म अहिले पनि तपाईँको तातो भइरहेको अवस्था छ। त्यो हिसाबले गर्दाखेरि अब भोलि चाहिँ हाम्रो सक्ने नै लक्ष्य थियो, तर अलिकति यो ट्र्याक्टरले ढुङ्गाहरू नपुऱ्याउँदाखेरि अलिक समस्या भएको, अरू सबै ठिकै छ हजुर।
हजुर। भनेपछि अब आर्थिक हिसाबले अब तपाईँले क्लोज गर्ने मनसाय राखिसक्नु भएको अवस्था छ।
80% सिद्धियो अब। हजुर हजुर।
अब आर्थिक हिसाबले पनि यहाँ विशेष गरी सबै पुग्ने देखिन्छ।
अब हामीलाई पुग्छ, हामीलाई धेरै उठाएर पनि अब त्यो किन उ गर्नु होइन, मनकारी व्यक्तित्वहरूले भएर होइन नभएर पनि हामीले गरिरहेको काम देखेर होइन उहाँहरूले सपोर्ट गरौँ, समर्थन गरौँ, हौसला दिउँ भन्ने हिसाबले पठाइरहनु भएको छ नि त।
ए हजुर, हो हो।
जसले गर्दा हामीले 26 गतेदेखि नै हामी 30 गतेदेखि चाहिँ 30 गतेसम्म हामी लिन्छौँ, त्यहाँदेखि उता चाहिँ बन्द गर्छौँ भनेर हामी सूचना पनि प्रवाह गरिसकेको अवस्था हो। अब हामीलाई पुग्छ पनि लागेको, त्यसो हुनाले गर्दाखेरि अब हाम्रो काम के के रह्यो भने एउटा रेलिङ लाउने, पेन्ट गर्ने र त्यो आर्थिक सहयोग आएको मान्छेको शिला बनाएर राख्ने मात्रै काम हो।
हजुर, त्यति काम।
त्यति काम सकिन्छ।
ए विचार संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद, thank you very much यहाँलाई।
हुन्छ हजुर।
हुन्छ।
विशेष गरेर सुरुवाती चरणदेखि नै धरान उपमहानगरपालिका वार्ड नम्बर 4, 13 र 14 जोड्ने यो सेउती पुलमा चाहिँ उहाँले चाहिँ यसरी काम गरिरहनु भएको छ, फलामको काम होइन।
हजुर
जुन चाहिँ हजुरले आज विशेष गरेर यो रेलिङहरू लाउने काम गरिरहनु भएको छ, यो हाइट यसको कति जति गर्दै हुनुहुन्छ?
हजुर। यो यसको हाइट 3.5 फिट 42 इन्ची छ सर।
3.5 फुट भने।
3.5 फिट छ। 4 फिट भन्ने कुरा भएको थियो त, 4 फिट चाहिँ अलिकति अग्लो देखिने रहेछ।
ए हजुर
3.5 फिट राखिएको छ।
हजुर। आज सक्नुहुन्छ?
सकिँदैन सर।
भोलि?
भोलि जुन अहिले चाहिँ यो रेलिङको फ्रेमिङ मात्रै भइरहेछ, भोलि फ्रेमिङको काम परसम्म पुग्यो भने पर्सिबाट चाहिँ यो ठाडो बुन्ने काम हुन्छ।
ए हजुर,
यहाँ चाहिँ तपाईँको 4-4 इन्चीमा 1 इन्ची हेभी पाइप 2 mm को ठाडो हुन्छ होइन।
हजुर,
सबै 4 इन्चीको मेटेरियल बस्छ यहाँ चाहिँ।
हजुर, 4 इन्चीको भनेपछि कतिवटा चाहिँ यहाँ पिलरहरू लाग्ने रहेछ हजुर यो माथिको रेलिङको?
4 इन्च गनेको त गने यस्तो पिलर सर। सर मैले गनेको त छैन, धेरैवटै छ।
हजुर, रेलिङको।
हजुर।
ए हजुर, भनेपछि भोलिसम्ममा हजुरले चाहिँ यो
भोलिसम्ममा फ्रेमिङको चाहिँ काम चाहिँ फ्रेमिङको काम चाहिँ भोलिसम्ममा हुन्छ, अनि पर्सिबाट चाहिँ बुन्ने काम सुरु हुन्छ।
हजुर, ए पर्सिबाट बुन्ने। तपाईँ एक्लै हुनुहुन्छ कि यहाँ अरू साथीहरू हुनुहुन्छ?
हजुर, बुन्ने काम म एक्लै, म एक्लै छु सर, किनकि यहाँ भोल्टेज एकदमै कम छ। किनकि श्रमदाताहरू थुप्रै हुनुहुन्छ यहाँ, साह्रो गाह्रो त्यस्तै उचाल्नु पऱ्यो भने गाह्रो काममा हेभी काममा उहाँले सघाइहाल्नुहुन्छ। र वेल्डिङको काम चाहिँ म एक्लै गरिरहेको छु।
भनेपछि कति दिन भयो तपाईँ यसरी निरन्तर खटिरहनु भएको?
एक महिना अलि बेसी भयो सर।
ए एक महिनाभन्दा बढी।
अलि बेसी भइरहेछ
भनेपछि यसरी काम गरिरहँदाखेरि जो यहाँ श्रमदाताज्यूहरू हुनुहुन्छ, हाम्रो निवर्तमान वार्ड अध्यक्षज्यू धनबहादुर राईज्यू पनि हुनुहुन्छ होइन, त्यसै गरी यो निर्माण राष्ट्र समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ अध्यक्ष लगायत, उहाँहरूबाट के कस्तो सहयोगहरू मिलिरहेको छ हजुरलाई?
एकदमै।
अब अहिले त अब यो कामको सिलसिलामा त अब उहाँले नै धेरै सघाइराख्नु भएको छ। अघि मैले भने तलबाट अब स्ट्रक्चर गर्ने कुरामा अब वेल्डिङ मात्रै मैले चाहिँ गरिरहेको छु। सबै अब उचाल्ने, थेचार्ने, पछार्ने, कता कता बोक्ने, डोर्याउने सबै काम उहाँले नै सघाइराख्नु भएको छ, उहाँले नै सघाउनुहुन्छ।
भनेपछि सहज भइरहेको छ।
एकदमै मलाई सहज भएको छ, किनभने यहाँ खासमा अरू साथीहरू पनि ल्याउँदाखेरि चाहिँ हुने सघाउँदाखेरि तर यहाँ भोल्टेज एकदम कम छ। फेरि अब यहाँ धेरैजना मान्छे ल्याएर पनि काम हुँदैन, त्यसले गर्दाखेरि श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँले नै गाह्रो काममा सघाइराख्नु भएको छ र वेल्डिङ चाहिँ म आफै एक्लै गरिरहेको छु।
भनेपछि कति दिनसम्ममा सबै कामहरू कम्प्लिट हुन सक्ला, के छ तपाईँको आकलन?
सर यसमा ठ्याक्कै भन्न सकिँदैन, भोल्टेज एकदमै 3 दिनदेखि भोल्टेज डाउन भइरहेछ, त्यसले गर्दा एकदम काम स्लो छ। म बिहानै आउँछु, 4 बजे आइरहेको छु, एकदमै बिहान आउँदाखेरि चाहिँ भोल्टेज अलिकति ज्यादा आइरहेको छ, बिहान चाहिँ अलिकति फास्ट काम हुन्छ, तर दिउँसो चाहिँ सोचे जस्तो काम अगाडि बढाउन सकिरहेको छैन। तथापि पनि यो रेलिङको काम चाहिँ होइन, रेलिङको काम चाहिँ म जसो 18देखि 20 दिनमा काम सम्पन्न हुनसक्छ। तर जुन रेलिङ सम्पन्न भइसकेपछि रेलिङ पश्चात माथिल्लो टपमा दत्त मामाले डिजाइनहरू गर्नुभएको छ, जुन धनुषकाँडहरू अनि अब लिम्बू जातिको सिलमसाकमा अनि त्रिशुलहरू होइन, अनि तपाईँको राई लिम्बूहरूको वाबु भनेर वाबु चिन्डो ती कुराहरू पनि राख्ने भन्ने कुराहरू छन्। तर रेलिङ सम्पन्न भइसकेपछि त्यहाँ माथि डिजाइन चाहिँ दत्त मामाले आफूले डिजाइन गरिराख्नु भएको छ। त्यसो छ सर।
भनेपछि यो जुन हामीले टेकिरहेका छौँ होइन, जुन चाहिँ यो सतह, यो सतहमा तपाईँले यसरी फिटिङ गरेर चाहिँ जुन जोड्ने काम चाहिँ कति दिनमा सक्नुभयो हजुरले?
हजुर हजुर हजुर। यहाँ तल तपाईँको 9 दिन लाग्यो होला यो पातालाई मात्रै।
हजुर हजुर।
मुनिको स्ट्रक्चरसँग त निकै दिन भइसक्यो, पातालाई मात्रै जोइन गर्न 9 दिन लागेको छ होइन, 2 दिन अगाडि मात्रै मैले सकेको, त्यसले 9 दिन लाग्यो पातालाई जोइन गर्नको लागि।
ए हजुर, हजुरको कामको व्यस्तताको बावजुद पनि यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद छ हजुर।
हजुर हस्, ल धन्यवाद सर। हस्।
धन्यवाद हजुर।
14को बाटो खोलिदियो भने धेरै राम्रो, हामीलाई सुविधा।
ए हजुर हजुर, हो हो।
अब यहाँदेखि लिएर अलिकति तारजाली अब त्यही 150 200 300 थान जति लाग्छ होला होइन। त्यो पनि जोडिदियो भने धेरै हामीलाई चाहिँ खुसी होइन। अब उहाँहरूको पनि यता नआउने बाटो हुन्छ होइन, धेरै राम्रो हुन्छ कि छिटो छरितो त्यो हजुर।
ल हजुर।
ल ल त हस् हस्, एकदम हस् त हजुर, धन्यवाद।
ल विचारको लागि यहाँलाई विशेष धन्यवाद। दाजु
नमस्कार नमस्कार नमस्कार। ल है, धमाधम छ हाम्रो त,
धमाधम भइरहेछ हजुर।
धमाधम हाम्रो यो त अब समयभन्दा अगाडि सक्नुपर्छ, किनभने अब
तपाईँहरूको यो टोली सधैँ रह्यो।
सधैँ हामी त यसरी यो अब यस्तो विशेष अब यो ग्याबिन तार यो ढुङ्गा अलिक हेभी काममा चाहिँ हामी आउँछौँ होइन, जस अरू बेलामा आइराखेका छौँ।
हजुर।
अनि अब यो त अब एकदमै खोलाको काम, अब यो ढुङ्गाको काम हो नि त, त्यसले गर्दाखेरि यो चाहिँ अहिले गरिरहेका छौँ। अनि साथीहरू भाइहरू जाउँ है सबैजना यसो होल बाँधेर यसो 10-12वटा ढुङ्गा बोक्यो भने पनि धेरै हुन्छ भनेर यसरी आएर गर्दैछ।
भनेपछि आज हजुरहरूले कतिवटा जाली बुनिसक्नु?
आज हामीले गरेको यो तलदेखि यो सबै, अनि उतापट्टि पनि गर्दैछौँ होइन, उतापट्टिको अलिकति सक्यौँ।
हजुर हजुर।
अनि आज यति हो, उतापट्टिको अलिकति चाहिँ यो चाहिँ हिजो यो चाहिँ अस्ति सकेको हो, उतापट्टिको अलिकति आधी र यो चाहिँ यो मुनिको यो सिधा।
यो आजै सक्नुभएको? ए अह हजुर।
आज मान्छे थिएन नि त,
मान्छे आज खासै अब धेरै भएको भए त हामीले सक्थ्यौँ है, अब श्रमदाताहरू खासै अब त्यति धेरै न, तर यहाँको स्थानीयहरू मात्रै सबैजना उहाँहरू आमा दिदीबहिनी छोरी चेलीहरू दाजुभाइहरू सबैजना भएर र हामी थोरैजना यसरी भ्याउनेहरू आएर चाहिँ आज यति गऱ्यौँ। ढुङ्गाहरू पनि प्रशस्तै छ, तर श्रमदाता अलिकति धेरै भएको भए सायद यो पनि अघि नै हामीले सकेर उतापट्टि हामी सक्थ्यौँ होला। तर अब जे होस्, अब रात पर्नुभन्दा अगाडिसम्म चाहिँ यो भोलिको लागि सेटिङ गरेको।
ए भोलिको लागि, भोलि।
श्रमदाताहरू धेरै आएको भए त सक्थ्यो नि, अघि नै सक्थ्यो।
हजुर।
अब धेरै आएको भए भोलिसम्ममा चाहिँ सबै कम्प्लिट नै हुन्छ।
प्रायः त यो सबै स्थानीयले।
स्थानीयले धेरै सहयोग गर्नुभयो। अब गर्मीको
हजुर।
भोलि चाहिँ सक्छ।
समयमा खोलामा अब कतिजनालाई अब घाममा उसले गर्दा पनि साथ भयो होला, तर ठिकै छ, दुःख सुख थोरै थोरै गर्दै भए पनि अलिअलि गर्दै भए पनि लगभग अब अन्तिम चरणमा पुग्यो। मेबी अब भोलि पर्सिभित्रमा चाहिँ सक्नुपर्छ।
ग्याबिङको काम चाहिँ सम्पूर्ण काम सकिन्छ।
काम चाहिँ अब सक्यो, किनभने अब बर्खा सुरु हुनुभन्दा अगाडि सक्नुपर्छ यो त।
हजुर हजुर।
बर्खा बिचैमा आयो भनेदेखि त भल आयो भनेदेखि फेरि काम गर्न गाह्रो हुन्छ त, त्यसले गर्दाखेरि त्यस्तो भएर चाहिँ
मान्छे 20-25 जना थप्यो भने भोलि सक्छ कि सकिन्छ।
हो नि, सक्छ सक्छ। भोलि पनि अझै अब 20-25 जना 30-40 जना जति।
भोलि चाहिँ अन्तिम नै यहाँहरूले चाहिँ सक्ने योजना।
यो खै अब गेबिङ अब नगरले दिने भनेको 60 थान गेबिङ आयो भने चाहिँ रहन्छ होइन, 100 थान दिने भनेको 40 दियो होइन, अब 60 त रह्यो, त्यो आयो भने चाहिँ गेबिङ रहन्छ।
अह
फाल्टु अरू गेबिङ चाहिँ अब लगभग भोलि सकिन्छ सक्ने धोका चाहिँ छ हाम्रो। अब 30-35
भोलिभित्रमा चाहिँ सक्नुपर्ने छ।
भएको तार जालीमा चाहिँ हजुरहरूले ग्याबिङ बुनेर सक्नुहुन्छ।
भोलि सकिन्छ।
यो चाहिँ त्यही हो, हामीले अहिले यहाँ भएको जति चाहिँ सबै गरिसकेका छौँ।
अब आज अलिकति ढुङ्गाले पनि धोको दियो।
यहाँ ढुङ्गाले पनि बिचमा अलिकति गाडी कस्तो भइदियो भने अब ट्र्याक्टर र ट्रकले जुन ढुङ्गा ओसारेर ल्याउनु पर्ने, अनि अलिकति गाडी चाहिँ ढिलो आइदिएको कारणले गर्दाखेरि नभए समयमा आएको भए त्यो पनि ड्याङ ड्याङ ओसारेको भए त सबैले सकिहाल्थ्यौँ।
अह।
तर जे होस् एकदम ठिक छ। अब एउटा गाडीले तिनवटा जति गाडी भए त एकदमै सजिलो हुन्थ्यो, छिटो हुन्थ्यो, त्यसले गर्दाखेरि। तर ठिकै छ, आजको दिन यति सकियो। तोकेको समय लगभग 2 महिना जति समय लाग्छ भनेर हाम्रो धनबहादुर राईले उहाँले भन्नुभएको थियो, तर त्योभन्दा अगाडि नै हामीले सक्यौँ, त्यो पनि खुसीको कुरा हो।
अह। हजुर।
सबैजनाले यसरी अब हामीले अर्को कुरा चाहिँ फेरि दिन बिराएन क्या, कन्टिन्यू भयो नि त काम।
हजुर हजुर।
काम कन्टिन्यू भएकोले गर्दाखेरि थोरै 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 गर्दाखेरि छिटो भयो। दिन बिराएको भएदेखि त ग्याप गरेको भएदेखि चाहिँ 6 महिना 3 महिना लाग्थ्यो नि हो।
ए।
पानीले पनि भेट्थ्यो, पानीले बर्खाले भेटेपछि त गाह्रो हुन्थ्यो नि काम गर्नु।
हुन्छ, हवस् त हजुर, विचार व्यक्त गरिदिनु भएकोमा।
हस्, thank you.
भाडाकै जेसिबी चलायौँ। हामीले एक महिना अगाडि भनेको 32-33 दिन अगाडि नगरपालिकामा हामीले पत्र बुझाएका थियौँ। हामीले 3 दिन चाहिँ आशा गरेका थियौँ, उहाँहरूले दिनु भएन। पछाडि 28 दिन पछाडि बेलुकाखेरि पठाउनु भयो। त्यति बेला पहिलो दिन 2 घन्टा 7 मिनट खनेर जानुभयो, दोस्रो दिन 2 घन्टा 17 मिनट खनेर जानुभयो।
अनि तपाईँहरूलाई त अनि यसरी तपाईँ बोलिरहनु हुँदाखेरि विशेष गरी यहाँ त नगरपालिका कोही जेसिबी सञ्चालन गर्नुपर्ने होइन र हजुर?
त्यो त यस्तो हो नि, हामीले जानकारी गराएको हो। हाम्रो एउटा सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेर बुझिन्छ भने र धरान 20वटा वार्डका नगरपिता अहिलेका अहेन्द्र विक्रम बेगा हुनुहुन्छ। अब माननीय हर्कराज राईज्यू मेयर हुँदाखेरि दुईटा जेसिबी खरिद बिक्री भएको थियो, खरिद गर्नुभएको थियो। नागरिकसम्म सहजै काम भइरहेको थियो। अब ठ्याक्कै माननीय भइसकेपछि राजीनामा दिएपछि मिसिनको पनि अभाव भयो। अब भनेपछि यसको चरम अभाव कसरी हो त भन्दाखेरि अहिले फेरि मध्याह्न बर्खा पनि छैन। बर्खामा चाहिँ हो नगरपालिकाले भ्याइ नभ्याइ तपाईँको चाहिँ खोला भड्किने, दिसकुना भड्किने त्यहाँ दिनुपर्ने, अहिले त्यस्तो आवश्यकता पनि छैन। र पनि नगरपालिकामा दुईटा जेसिबी ठाडो पारेर राख्दाखेरि पनि हामीलाई यहाँ उपलब्ध नगराउनु भएकोमा अब के छ त्यसको विषयवस्तु, अब यो सक्ने बेला भयो, सकेपछि हामी त्यसलाई पनि अनुसन्धान चाहिँ पक्कै पनि गर्छौँ। उहाँहरूले अहिलेसम्म 3 दिन भनेको त 36 घन्टा होला, अहिलेसम्म 10 घन्टा पुगेको छैन 3 दिनमा उहाँहरूको जेसिबी आएर। अब होइन सरकारी नियममा चाहिँ तपाईँको त्यस्तै छ भने मेरो भन्नु केही पनि छैन, होइन आम पब्लिक र चाहिँ तपाईँको सरकारीमा अलिकति भिन्नता हुँदैन, एउटै हो भन्छ भने चाहिँ हामीलाई उहाँहरूले सही गरेका 3 दिनको चाहिँ 36 घन्टा हुनुपर्ने, एक दिनमा नचलेको पनि नर्मल चल्यो भने 6 देखि लिएर 8 घन्टा मेसिन चल्छ, तर उहाँहरूले त 2 घन्टा यस्तो चलाएर जानुभएको छ। अब त्यो चाहिँ उहाँहरू स्थानीय सरकार हुनुहुन्छ, अब उहाँहरूको पहुँचमा के के गर्नुहुने के के गर्नु नहुने भन्ने खालको कुरा उहाँहरूसँग होला। र हामीलाई जाली पनि उपलब्ध गराउनु भएको छ, मैले यो मिडियामा भन्नै पर्ने हुन्छ। हामीले 300वटा जालीको अपेक्षा गरेर हामीले निवेदन हालेका छौँ। उहाँहरूले 2को जाली 20वटा र 3को जाली 20वटा दिनुभएको छ हाम्रो अध्यक्षज्यूले। अब हुनु अब उहाँहरूसँग के छ छैन त्यो मलाई थाहा भएन। अब हामीले माग्ने त बाबुआमालाई नै होला र अभिभावकलाई नै माग्ने भएको हुनाले हामीले अहिले हाम्रो निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राईसँग पनि त्यो कुराहरू हामीले सेयर गरिराखेको छौँ। अब यो छिट्टै सक्दैछौँ, सकेपछि हामी एकपल्ट कुरा गर्छौँ।
तपाईँ धरान 4को स्थानीय हुनुहुन्छ होइन?
हजुर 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 नमस्कार।
तपाईँ निरन्तर रूपमा यसरी खटिरहनु भएको छ। आज तपाईँ खट्नुभएको कति हो दिन भयो हजुर?
मैले त गन्ती गरेको छैन, जाली सुरु गरेपछि म छु है, निरन्तरै भनेको होइन।
अह। हजुर।
जाली सुरु भएपछि त्योभन्दा पहिला त त्यस्तो हेभी काम थिएन। अब छोराहरू आउँथ्यो, अब खन्ने यता पुर्ने काम चाहिँ हुन्थ्यो कि उता त्यो बाटोको, अब त्यसमा त आवश्यकता परेन, धेरैजना मान्छे भएर नि के काम त्यहाँ त होइन, आवश्यकता परेन।
अह हजुर। हजुर।
अब जाली लाउनु थालेपछि चाहिँ कन्टिन्यू नै अब भोलि चाहिँ लगभग सक्ने विचार गरेको, किन धेरै समय पनि भइसक्यो।
ए हजुर।
अब सबै अब यो देश विदेशबाट सबैजनाले होइन, इष्टमित्रले सबैले अब देशप्रेमीले अब सहयोग गर्नुभएको होइन।
हजुर।
अब किन चाहिँ भोलि खोलाले उ गर्यो भने त गाह्रो पर्छ भनेर चाहिँ सबै लागि परेको, सबै गाउँलेहरू आउँछन् होइन। सबैले गर्दाखेरि अब भोलि चाहिँ सक्ने विचार गरेको छौँ।
ए हजुर। हजुरहरू बिहान कति बजी आउनुहुन्छ?
हामी 7 बजी,
बेलुका कति बजीसम्म हजुरहरू गर्नुहुन्छ?
हाम्रो त टुङ्गो छैन, हाम्रो कहिले 6 बज्छ कहिले यताउता के के यसो अरू जाँदा
ए हजुर, तपाईँ यसरी यहाँ खटिरहनु भएको छ, यसरी खटिरहँदाखेरि अहिले तपाईँ श्रमदाता पनि हुनुहुन्छ र विशेष गरी तपाईँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को चाहिँ स्थानीय रहनुभएको छ।
हजुर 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 हजुर।
तपाईँ स्थानीय रहँदाखेरि जुन यो अगाडि समयमा पुल जीर्ण अवस्थामा रहेको थियो र अहिले फलामे पुल निर्माण भइसके पछाडि र निर्माण भइरहेको अवस्थामा तपाईँको आफ्नो के छ विचारहरू?
होइन, हामी त अत्याधिक खुसी छौँ नि त, सबैजना देशप्रेमीहरूले अब सहयोग गर्नुभयो होइन, मन कार्यले होइन अब सहयोग गरिदिनु भयो।
हजुर।
सहयोग गरेकोमा अब हामी त अब श्रम त खट्नु पऱ्यो नि त। अब हामीले अब सरकारलाई ढोका ढकढकाउँदा पनि आएन हामीलाई होइन, नआएपछि त अब हामीलाई यति सबै जनताले माया गरिदिँदा त हामी आभारी छौँ नि हामी त, किनभने हामी त खट्नु पऱ्यो नि त।
दर्शक महानुभावहरू, यहाँलाई मैले सम्पूर्ण अपडेटहरू दिइसकेको छु। हजुरहरूलाई कस्तो लाग्यो यहाँहरूले हाम्रो च्यानलमा कमेन्ट गरिदिन सक्नुहुनेछ, हेर्न सक्नुहुन्छ। हामीले सबै सम्पूर्ण अपडेटहरू आजको दिइसकेको छु भने आगामी दिनको चाहिँ भिडियोहरू पनि यहाँहरूमाझ ल्याउने बाचासहित यहाँहरूमाझ म बिदा चाहन्छु। हवस् त, धन्यवाद।